नमस्ते, welcome back to my channel. मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा स्वागत छ र तपाईँहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आरामै छु साथीहरू। र अहिले म पनि फेरि त्यही ठाउँमै बसिराखेको छु। यहाँ चाहिँ मेरो छोरो बसी, यहाँ चाहिँ मेरो छोरो छिन् होइन। मेरो बिहानीको काम, बिहानी दिउँसो जहिले पनि मेरो छोरोसँग टाइम भयो भने चाहिँ म छोरो खेलाउन हिँडिरहेको हुन्छु होइन। अहिले पनि म यहाँ छोरोलाई भुलाउनको लागि यहाँ पिपलको बोट देखिरहनु भएको छ गाइज, धेरै ठुलो पिपलको बुटा छ। यहाँनिर छ मन्दिर, मन्दिर सँगसँगै हामी पिपलको बुटानिर बसेर पिपल पाकेर धेरै झरेर छ है छोरो। म चाहिँ छोरोलाई पिपल खुवाउनको लागि ल्याइरहेको छु कि यहाँ भुलाउन, अब भुलाउनु पऱ्यो नि त, खुवाउने भनेर पेटै भर्ने गरी खुवाउने होइन। त्यही हो साथीहरू। अनि तपाईँहरूको के छ हालखबर? गर्मी कतिको बढिरहेछ हाम्रो ठाउँतिर त पानी पऱ्यो भने एकदमै जाडो पनि हुन्छ। भ्यू कस्तो देखेको हेर्नु न, पानी आएर पुरै यस्तो राम्रो भइरहेछ कि घाम पनि लागेको छैन, पानी पनि परेको छैन, एकदम राम्रो भइरहेछ। छोरो यता हेर्दैन, हाई भनिदेऊ। ल ल पिपल खाने हेर, यता हेर, यता हेर, हाई भन, हाई भन, हेलो भन। के छ? बस आयो, भुर्र भुर्र आयो नि छोरो, आऊ यहाँ। र गाडी आइसकेको छ, गाडी आउँदैछ होइन, हाम्रो मोटर गाडी आयो साथीहरू। उहाँ चाहिँ मिटिङ बसिरहेछन्, जहाँ पनि मिटिङ, जहाँ पनि मिटिङ। म मेरो छोरोलाई कस्तो राम्रो देखेको हेर्नु न, अँध्यारो गरिदिन्छ कि तर कतिपय क्यामेराहरू चाहिँ। ल ए बाई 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 बाई, जिउ गर मन्दिरलाई, जिउ गर, जाऊ दर्शन जिउ। यो दुर्गा माताको मन्दिर, यो चाहिँ दसैँमा यसलाई पूजा गर्छन्। दसैँमा चाहिँ हामी यही मन्दिरमा आउँछौँ, दुर्गा माताको पूजा। भित्र चाहिँ दुर्गा माताजी हुनुहुन्छ, दर्शन गर्नुहोला साथीहरू। रमाइलो छ, निकै नै रमाइलो छ साथीहरू। लोटिन्छ कि नगर न। केटाकेटीहरू खेलिराख्ने साथीहरू। मन्दिर चौतारा यहाँ निकै नै रमाइलो ठाउँ छ। बस आयो, बस बस बस, Langali tour age tour and travels होइन। ओहो, आज त दुईवटा पो रहेछ त है, दुईवटा बस पो रहेछ आज त। ल के मान्छे होला र भरे खाली खाली छ। लाग्यो फोप्लीतिर दुईवटा बस साथीहरू। कता जाने हो? बुटोल पोखरा? एउटा गयो, एउटा चाहिँ उ गरेछ। सिङ्गल बाटो छ हाम्रो बस्ने ठाउँ। छोरो डराएर बल्ल उठेर गयो गाडी देखेर। त्यस्तो डर लाग्छ? के गर्छ तिमी? त्यहीमा जाने र? भुर्र भुर्र होइन र? भुर्र भुर्र होइन र? हेर्नुलाई फर्केर आउँछ फेरि। गयो गयो, बाई बाई भन बसलाई, बाई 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 बाई। र साथीहरू म चाहिँ अब छोरो खेलाएर पनि छोरोलाई घर राखेर यति बेला अब दिनभरि बसिरहँदा हामीलाई एकदम झ्याउ लाग्ने मान्छे हो। र यति गर्मी मौसममा फेरि पनि सिमे साग, फेरि पनि सिमे साग,
कति मिठो,
धेरै मिठो। हामी पल्क्या छौँ
एकदमै मिठो।
ल
फ्रीमा आउने चिज किन्न नि नपर्ने।
अनि हामी चाहिँ यतिजना भएर जाँदैछौँ, अरू पनि हुनुहुन्छ होला सायद, तर हामी चाहिँ
ब्याग झोला फेरि
भिड्ने झोला जस्तै
हाम्रो ब्याग
ब्याग झोला त्यो भित्र त अझ के पनि छ, त्यो भन्न नमिल्ने कुरा छ,
कस्तो राम्रो छ।
तर भन्न मिल्दैन।
वन देखाइदिउ न हाम्रो यता पाइको हरियालो
हाम्रो वन अँ होइन दामी आएको वन हेर्नुहोस् न कति राम्रो आएको छ।
वन।
एउटा गर्नु पर्ला अस्तिको जस्तो हुन्छ।
बेङ्गा।
हाम्रो वन हेर्नु साथीहरू, हरियाली वन छ, आगो नलाग्यो भने यतातिर चाहिँ हाम्रो डढेलो लागेको वन चाहिँ रातो देखिराखेको छ। घाम लागिरहेछ तर दिदीहरू, दिदी
कल्पना राम्रो गीत गाउँथे।
हाम्रो हरियाली वन कहाँ गयो? हाम्रो हरियाली वन कहाँ गयो?
गयो हाय यस्तो हामी आफै आफै गीत आउने लाग्छ
आगोले खायो।
लाग्छ अरे के?
हो र।
हामी त निकै गर्मी पो छ त, जति तल झऱ्यो त्यति।
मुख धोए जस्तो।
कपडा अझ हेर त यहाँ
ए
अस्ति जाडो भएर लगाएको नि त्यहाँदेखि लागेन।
झन् घामले पनि डर्दैन आफ्नो पाखुरा त्यस्तै छ।
कति धेरै आगो लागेको हो बरै। हाम्रो यो रेगुलर जाने ठाउँ हो नि होइन, एकदम रमाइलो वन र एकदमै फेमस हामी हिँड्नको लागि, तर आउने बेलामा त नो फेमस।
आगो लगाइदिए पनि बल्लायो पनि। आगो लगाइसकेपछि बल्लायो नि।
आफै निस्किन्छ आफै।
ए मैले धेरै धेरै धन्यवाद, धेरै धेरै मुरी मुरी धन्यवाद हाम्रो यही गाउँघरको भलक, हाम्रो यही दिदीबहिनीहरूको भलक, अनि त्यसै गरी के भन्छ अरे हाम्रो दिदीबहिनीहरूको भलकलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, एकदम धेरै खुसी लागिरहेछ। मेरो चाहिँ फाइनली 200 पुगिसक्नु लाग्छ, 200 पुग्यो भने सब्सक्राइब एकदमै धेरै खुसी छु। त्यसपछि हेरेर माया गरिदिनु होला, फेरि अझै पनि माया गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला, अनि सब्सक्राइब गरेर साथ दिनु होला, ताकि नयाँ नयाँ भिडियो, राम्रा राम्रा भिडियोहरू तपाईँहरूको माझमा ल्याउन सकौँ, होइन त?
हो नि त,
तपाईँहरूले सब्सक्राइब के अरे तपाईँहरूले माया गर्दै पो हाम्रो उकाली ओह्रालीको भिडियो आउन सक्छ साथीहरू। माया नै गर्नु भएन भने त हाम्रो त इच्छा मर्छ। चुत्रो हेर्नु त, चुत्रो, यो चुत्रो चाहिँ खाने, तर हाम्रो चाहिँ वनमा धेरै जस्तो खानेकुरा पाइन्छ कि एउटा सिजन हरायो भने अस्तिसम्म ऐसलु र काफल थियो, आज मिठो छ।
खानेकुरा सबै पाइन्छ।
अहिलेसम्म नि काफल छ भन्ने हो भने औसलो पनि छ।
खाऊ कति मिठो।
खानु न, मिठो छ, खानु
यो मिठो छ।
ल ल ल
खानु न, खानु न, दामी।
मलाई अम्लो लाग्यो।
वा छ, वा वा छ, वा काँडा छ र पो।
माथिको भन्दा मिठो। माथिको भन्दा मिठो लाग्यो।
टाढा नहुने भनेको काफलमा छ।
काफलको बुटा टन्डो हुन्छ त।
आधी सुकेको आधी काँचो त ऊ तेजुको बुटाइ छ।
जे चिज नि खान सजिलो हुन्छ र होइन।
हाम्रो अर्ग्यानिक झोला, गाउँघरमा काम गर्दाखेरिको हाम्रो ब्याग झोला, अनि त्यसपछि यताउता हिँड्दाखेरिको हाम्रो ब्याग झोला छुट्टै छ।
भिड्ने झोला।
मिठो छ।
मलाई त अमिलो लाग्यो।
लु जाम है त,
जाऊँ ल
जाम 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 साइली माइली
अहिले ल।
भयो।
म त कान्छी पो हो त।
औ
तिमी घरको जेठी बुहारी हुने हो।
एउटा कमेडीमा हाँसो लाने पराममा न ओइ त्यस्तो नगर्नु न।
मेकअप हेर्छु न एकछिन, कस्तो राम्रो देखेको साँच्चै, कसम हुनुभएको छ।
हामीलाई पनि सिकाउँला होइन।
रमाइलो छ जिन्दगी।
मेरो नाम चाइनी, चाइनी भन्न पनि लाग्यो।
के चाइनी हो तिम्रो नाम कि कोरियन हो? चाइनिज हो क्या हो?
कल्पना घरजे मगर। हजुर म चाइनी छु।
Comedy joke.
जिब्रा पनि।
बाटो त पुरै भलले खोलेछ होइन?
पानी ठुलो हो नि।
हे भगवान्, मलाई जुत्ता हिल पनि बनाएको आयो मलाई त। यो कस्तो कुर्कुच्चामा आउँछ नि यो। त्यो
के हो यो बैरी? यो पनि खान्छन्?
म त यस्तो त अझैसम्म खाएन।
मैले पनि थाहा छैन।
कस्तो राम्रो के रातो।
म भन्दा झन् सबैले जेठो बाठो भनेर मलाई किन थाहा।
यो घाँस मलाई दिनुपर्ने के, कति राम्रो घाँस, डाला परेको घाँस। हाई हाई गर्मी।
ओहो, यस्तोसम्म आउँछ न आउँछ।
हाम्रो घाँस पुरै
क्लियर।
किलेर काइला।
त्यही त यति दुःख छ तपाईँहरूको यत्नासम्म।
रोक्न मुद्दा लगाइहाल्छ।
अब क्या हेर्ने होला, के हेर्ने होला।
तपाईँहरूको वन यहाँदेखि यहाँसम्म छ भने दिदी, यति धेरै छ नि यहाँ। तर के गर्ने साथीहरू, आगोले खाइदियो खोले साग।
होइन, म भन्न खोजेको
साग देखेर दङ्ग पर्नु भएको छ। आज त साग छ होइन, देख्दाखेरि त्यस्तो देखिन्छ। यहाँ ब्याडहरू यही भइसक्यो धान रोप्ने।
हामी हिँड्दा हिँड्दै
तर कति धेरै हिँड्यो है हामी होइन। हेर्नु साथीहरू, मेरो अरू चप्पल दामी चप्पल, पहिला यसरी छोडाउने, छाया पनि देखिरहेछ। दिदीले झोला अब कागज सागज फुकाउनु लाउनु भएको छ उतातिर। अनि त्यसपछि साग हेर्नुहोस्, साग आज हेर्नुहोस्, साग हेर्नुहोस्, के जनता जान्न चाहन्छन्। ल यतातिर सुरु भइसक्यो साग टिप्न, टिपा टिपा।
साग सुरु भइगयो। टिप टिप शोभा टिप्ला नि फेरि अलि ढिला होला, फेरि हामीले धेरै टिपौँला।
टिप्ने हो।
तर आजसम्म आएको भरिमा साग राम्रो आज है, दामी
हो,
साथमा पखाल्न नि पाइने, घर लगेर हल्का अलिअलि मात्र।
छ आज टन्नै साग।
तर बिन्न पनि मजा आउँछ।
हेरेर नचुङ्गिनु होला है साथीहरू।
कि यो साग फेरि मिठो हुन्छ, पखाल्न झ्याउ हुने हो कि त्यही
टिप हाम्रो आमाले नि कति राम्रो लाउनु भएको थियो, मजा आएछ खान।
खानालाई मिठो, हेर्दामा मिठो। साग साग साग
ए भेगुटा, ए गोटा पो रहेछ, मलाई भेगुटा भन्थ्यो।
मार्न हुन्न रे नि।
मार्न हो नि।
यता हेर,
आज एक छाक साग पक्कै जान्छ
एक छाक मात्रै होइन, दुई छाक पनि जान्छ।
एउटा आज त मैले बाबालाई छोडिदिनु पर्ला।
भिडियो बनाउँदा साग गर्नै सक्यो, कुन गेला साग देखेर आज
बोना छु के
गोटा के या
केही गर्दैन के।
ढिङ्क टिकेन ढिङ्क म नाच्दिनँ भने त मलाई देखाएको गयो।
नाचो। फाइनली साथीहरू सागको भारी पुगिसक्यो। यति धेरै बनाइसक्यौँ हामीले। यो कल्पनाको अनि यो चाहिँ मेरो भारी पुगिसकेको छ। र कल्पना अब चाहिँ घाँस काट्न जाँदैछन्। साग पनि भयो, गाई भैँसीलाई घाँस पनि भयो। कति रमाइलो। अब जाँदाखेरि मात्रै धौने हो हामीलाई, एकदमै रमाइलो हुन्छ वनपाखामा। हामी कति टाढा छौँ साथीहरू, यहाँदेखि त ऊ माथिको त्यो धुरी नि, यो त त्यो योभन्दा त कति माथि जानुपर्छ, कति माथि हामी त यहाँ आइरहौँ। तर हामी रेगुलर हिँड्ने हो। यहाँ मान्छे पो आउँदो रहेछन् है। यत्न आइसक्यौँ साथीहरू, अब भारी हाल्छौँ, घाँस काट्छौँ अनि त्यसपछि जान्छौँ।
अझै पनि माया गरेर धेरै पनि धेरै सपोर्ट दिनु होला।
धेरैभन्दा धेरै सब्सक्राइब गरेर साथ दिनु होला भन्न खोजेको
सपोर्ट, माया, सब्सक्राइब सबै चाहिएको हामीलाई।
हो। के चाहियो रे?
कमेन्ट।
Wow,
हजुरको घाँस
thank you thank you. तिमीहरू स्कुल नजाँदा रमाइलो हुन्छ, स्कुल गइसकेपछि त म एक्लै हुन्छु नि, त्यही भएर नरमाइलो लाग्छ हौ। पानी पर्छ क्या, गाडाङ गुडुङ गरेको छ। हेर्नु त हामी त कहाँ छौँ।
एउटा साथी पनि गयो।
यति माथि कहाँ कहाँ, हामी त तल फेदामा छौँ।
हामी त उमा आए जस्तो भयो नि बेसी।
कहाँ कहाँ तल पसे जस्तो पो भइरह। ओइ ओइ
बुढाबाट आँखा झिम्काइदियो भने त बर्बाद।
पानी पर्छ क्या कल्पना?
पर्छ पर्छ
त डह्रो छ त, भारी बोकेर यत्न आउँदा त न। भगवान् नि जिन्दगी त पसिनै पसिना धोब,
भयो। तपाईँको त्यस्तो अनुहार देखाउन।
त्यही पनि हाँसो छैन।
हे भगवान्,
मेरो यत्तिको छ, तिम्रो बढी छ। यो भगवान् जिन्दगी त यस्तो पनि हुँदो रहेछ। त्यो अनुहारै फरक आउँछ क्या होइन? छ्या,
मेरो ठिक।
पसिना छोडेको यो थकानको हेर्नुहोस् न, थकानको अनुहार। बल्ल हामी पानी कुण्डामा आयौँ। फेरि पानी राख्यो भन्नु होला, यो त पानी राख्यो होइन नि। बल्ल मुख धुौँ न। कसरी खानुपर्छ पानीलाई? सेतो खानुपर्छ अरे। यसरी उ गर्न केही नलागोस् भनेर।
मूलमा खाएको शीतल।
होइन, पानी मिठो मूलको रे, छोरी राम्रो कुलको रे। पानी खाएपछि यात्रा अब हामी उकालो लाग्यो साथीहरू।
भन्नु न उसलाई।
एकजना त्यहाँ हुनुहुन्छ। यस्तो छ हालत साथीहरू। अब गाउँमा दुःख छ, त्यसलाई दुःख छ, दुःख गरेर बस्छ त भन्नुहुन्छ होइन, बिना कामको दुःख छ क्या यहाँ चाहिँ। उही बाख्रालाई ठिक्क हुन्छ, गाईलाई ठिक्क हुन्छ, खुवाउने रह्यो भने यस्तो भयो। यो त थोरै अझ ओभाइसकेको छ। यहाँ चाहिँ मभन्दा अगाडि आएर बसिसक्नु भएको छ दिदीको चाहिँ पसिना ओभाइ। साथीहरू अब घाँस काटेर आइयो, यहाँ आएर हामी यसरी थकान मारेर बसिराखेको छौँ र रात पनि पर्न लागिसक्यो। अब भने जेहोस् पसिना ससिना चाहिँ पसिना ओभाइसकेको छ। अब हामी एकैछिन पछि हिँड्छौँ र रात पर्न थाली।
के गर्नु?
सबै आँखा।
कल्पनालाई के गर्छु त के
र साथीहरू अब चाहिँ ढिला भइसक्यो, रात परिसक्यो। घर जाँदाखेरि मलाई भिडियो इन्ड गर्नको लागि ढिला हुन्छ, त्यही भएर मैले चाहिँ भिडियो इन्ड गर्न चाहेँ। र सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति धेरै माया दिनुभएको छ, अझै पनि माया गर्नुहोला, सपोर्ट गर्नुहोला। अन्तिममा like, comment, share and subscribe गर्नुहोला भन्दै हामी नेक्स्ट भ्लगमा भेट हुनेछौँ भन्दै आजको भ्लगबाट हामी बिदा हुन्छौँ। Bye bye.